रामेछापमा नेपाली काँग्रेसको भ्रातृ संगठन आदिवासी जनजाति महासंघको जिल्ला अधिवेशनमा आसन ग्रहणका क्रममा विवाद हुँदा कुटाकुट भएको छ। ढुङ्गामुढा समेत भएको घटनामा केही नेता कुटिएका छन् भने केही नेतालाई कार्यकर्ताहरूले कार्यक्रम स्थलबाट लखेटेका छन्। शनिबार खाँडादेवी गाउँपालिका 8 गाल्बा बजारमा आयोजित जनजाति महासंघको प्रथम जिल्ला अधिवेशन उद्घाटन सत्रमै झडप भएपछि जिल्ला अधिवेशन स्थगित पनि भएको छ। कार्यक्रमबाट भागेका केही नेता हेलिकप्टर मगाएर काठमाडौँ फर्किएका छन् भने सांसद तथा जिल्ला सभापति कान्छाराम तामाङलाई प्रहरीले सुरक्षित रूपमा मन्थली लगेको छ। कार्यक्रममा कुटपिटबाट काङ्ग्रेस नेताहरू जीतबहादुर मगर र बेनबहादुर तामाङ घाइते भएका छन्। मगर 2074 सालको निर्वाचनमा प्रदेशसभा सदस्यका उम्मेद्वार थिए भने हाल काङ्ग्रेस बागमती प्रदेश सदस्य छन्। कार्यकर्तालाई भेदभाव गरेको आरोप लगाउँदै महाधिवेशन प्रतिनिधि भरत चौलागाई र जिल्ला कार्य समिति उपसभापति नवराज थोकरलाई आक्रोशित कार्यकर्ताले गाल्बाबाट लखेटेका हुन्। कुटाईबाट केही नेता रक्ताम्य भएका छन्। चौलागाई र थोकरप्रति पहिलेदेखि नै कार्यकर्ता असन्तुष्ट रहेको र लोकप्रिय व्यक्तिलाई नेतृत्व नस्वीकार्ने भनेपछि विवाद बढेको बताइएको छ।